सर्वोच्च अदालतले सरकारका निर्णय एकपछि अर्को उल्ट्याउन थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा पर्नुभएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटन यता सरकारले गरेका महत्त्वपूर्ण निर्णयलाई सर्वोच्चले प्रश्न उठाउँदै अन्तरिम आदेश मार्फत रोकिदिएपछि प्रधानमन्त्री अप्ठ्यारोमा पर्नुभएको हो। हिजो मात्रै सर्वोच्चले मन्त्री परिषद विस्तारको निर्णयलाई असंवैधानिक ठहर गरेपछि 20 जना मन्त्रीको पद गुमेको छ। मन्त्री परिषदमा अब प्रधानमन्त्री ओलीसहित अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङ र कानुन मन्त्री लेखनाथ श्रेष्ठ गरी 5 जना मात्रै रहनु भएको छ। नयाँ मन्त्रीहरूको नियुक्ति बदर भएको र पुराना मन्त्रीहरू फेरि बहाल नभएको अवस्थामा 5 जना मात्रैको मन्त्री परिषदले कसरी काम गर्ने भन्ने अन्यल बढेको छ। यस विषयमा हिजो प्रधानमन्त्री ओलीले बहालवाला र पद गुमेका मन्त्रीहरूसँग छलफल गर्नुभएको छ। छलफलमा उहाँले 5 जना मन्त्रीले देशलाई कसरी चलाउन सक्छ भन्दै यसको समाधान खोजिने बताउनु भएको थियो। छलफलमा सहभागी एक मन्त्रीका अनुसार संविधानमा 25 मन्त्रीको व्यवस्था गरेकाले आफूले त्यसै अनुसार मन्त्री परिषद गठन गरेको, तर सर्वोच्चले संविधानमा नभएको आदेश दिएको प्रतिक्रिया दिनुभएको थियो। यसअघि सर्वोच्चले सरकारका अरू निर्णय पनि उल्टाइदिएको थियो।